नमस्कार। वान सेकेन्ड, आज फेरि म तपाईँहरूको समक्ष आइरहेको छु। यो हाम्रो कोभिड-19 को डिटेल अपडेट लिएर तपाईँहरूको सामने आइरहेको छु। र अहिलेसम्म हाम्रो आजसम्म हेऱ्यौँ, ग्लोबल्ली हाम्रो अहिलेसम्म 9,35,817 केसेस भएछ र डेथ चाहिँ 47,208 र 1,93,700 चाहिँ रिकभर भएको छ। इन्डियामा आज बिहानसम्मको केसमध्ये चाहिँ 1905 जना भएको थियो र 45 जनाको मृत्यु भयो। र इन्डियामा पनि हाम्रो 150 जनाको रिकभरी भएको छ। र सबैलाई यो खुसखबरी भनौँ कि हामी ढुक्क हुने खालको छैन, तर सबैको लागि खुसखबरी, अहिलेसम्म सिक्किममा चाहिँ एउटा केस पनि भएको छैन डिटेक्सन। हुन हाम्रो नजिकै कालिम्पोङमा एउटा केस डिटेक्ट भएर आज सुन्दा उहाँको फ्यामिलीहरू चारजना पनि पोजिटिभ छ भनेर सुन्दैछु हो। तर हामी अब अलिकति केयरफुल चाहिँ बस्नु पऱ्यो, कारण हाम्रो नियरेस्ट नेबरकोमा पनि आइसकेको छ र हामी सबैजना आफैलाई केयरफुल बस्ने चाहिँ हामीले कोसिस गर्नु पऱ्यो। र यसमा चाहिँ हाम्रो totally Government of Sikkim totally एकदम सिरियसली लिइरहनु भएको छ। हामी एभ्री डे मिटिङ हुँदैछ। हिजो बिहान सिएम साहब हाम्रो मिटिङ गभर्नरसँग भयो। आज बिहान फेरि हाम्रो सिएम साहब, हाम्रो हेल्थ मिनिस्टर, हामी हाम्रो video conferencing with the Prime Minister of इन्डियासँग पनि, प्राइम मिनिस्टरसँग भयो। त्यो प्राइम मिनिस्टरसँगै होम मिनिस्टर, डिफेन्स मिनिस्टर, थुप्रो मिनिस्टरहरू हुनुहुन्थ्यो। मतलब यसले चाहिँ बुझाउँछ हामी भारत सरकार पनि कति सिरियसली यसमा लागिरहेछ। सिमिलरली हाम्रो सिक्किम सरकार पनि यसमा एकदम सिरियसली यसको कन्ट्रोलमा हामी एकदमै लागिरहेको छौँ। सिक्किम सरकारको इच्छा र हाम्रो हेल्थ डिपार्टमेन्टको हाम्रो सबसे ठुलो चुनौती चाहिँ हामीले कोसिस गर्ने चाहिँ कि यो कोभिड-19 को जुन चाहिँ म्याप छ, त्यसमा सिक्किमको चाहिँ दाग नलगोस् भनेर हामी त्यो कोसिसमा छ अहिलेसम्म चाहिँ। तर अझै पनि भन्नु सक्दैन, भोलिदेखि कुनै केस आयो भने हामी त्यसको लागि ट्रिटमेन्टको लागि हामी सक्षम नै भएछौँ। प्रिपेरेसन पुरै छ हाम्रोमा। प्रिपेरेसनको लागि हाम्रो आइसोलेसन वार्डदेखि लिएर, क्वारेन्टाइन वार्डदेखि लिएर, भेन्टिलेटर्सदेखि लिएर हाम्रो दबाईहरू अहिलेसम्म त सबै छ। त कुनै दिनमा एकदम अब पेन्डेमिक छ, यो केसेस एकदम बेसी आयो भने त सायद कुनै पनि स्टकले नपुग्ला, त्यो त हामी भन्नु सक्दैन। तर अहिले फिलहाल हाम्रो जुन चाहिँ नम्बर अफ केसेस हामीले एक्सपेक्ट गरेको अनुसार चाहिँ हाम्रोमा सबै चिजबिज, दबाईदेखि लिएर जुन चाहिँ पिपिई भयो, N95 हाम्रोमा अहिलेसम्म सफिसियन्ट छ। र अहिलेसम्म हामीले रम्फू र मेल्लीमा गरेर हामीले जम्मा 196 गाडीहरू हामीले स्क्रिन गरेको छौँ। त्यसमा प्यासेन्जर्स 213 जना छ। अहिलेसम्म सिक्किममा टोटल वेस्ट, साउथ र इस्ट गरेर होम क्वारेन्टाइनमा 1131 जना छ। त्यसमा फेसिलिटी क्वारेन्टाइनमा 104 जना छ। र हस्पिटलमा हेर्नुभयो भने तपाईँको टोटल 18 जना पेसेन्ट चाहिँ एडमिट छ विथ this कोभिड-19 को डाउट लिएर। र हिजो जस्तै हामीले टेस्टहरू पठाए, नौजना हिजो टेस्ट पठाएको थियो। हिजो टेस्ट पठाएको सबै, तिनवटा टेस्ट पठाएको थियो, सबै नेगेटिभ आयो। यो चाहिँ एउटा राम्रो कुरा हो। सो अहिलेसम्म पनि मतलब कुनै टेस्ट पोजिटिभ आएको छैन र हिजोको तिनवटा पनि नेगेटिभ आयो। र आज फेरि हामीले नौवटा स्याम्पल पठाएको छ टेस्टको लागि। एसटिएनएमबाट चारवटा गएको छ र गेजिङबाट पाँचजना गएको छ। गेजिङको त्यो पाँचजना मध्ये म्याक्सिमम त्यो अस्ति 19 मार्च फ्लाइटको त्यसको को प्यासेन्जर्सहरूको रहेछ र उहाँहरूले आज पाँचवटा पठायो। एसटिएनएमबाट हामी जम्मा चारजना पठायो, जो चाहिँ कमन त्यो फ्लू क्लिनिकबाट पेसेन्टलाई एडमिट गरेर गरेकोहरू चारजना पठाएको छौँ। र आशा गरौँ अब यो टेस्टहरू चाहिँ हामीले एउटा अब क्लियरली भन्नु पर्यो, यो टेस्ट हामी सबै नर्थ बेङ्गल मेडिकल कलेजमा पठाउँदैछ। अहिले चाहिँ हामी कलकत्ता पनि पठाएको छैन, गुवाहाटी पनि पठाएको छैन। नर्थ बेङ्गल मेडिकल कलेजको ल्याब चाहिँ अहिले फुल्ली फङ्सनल भएर हाम्रो सबै रिपोर्ट त्यहाँबाट आउँदैछ अहिले। र अहिलेसम्म टोटल भएको 26वटा टेस्ट, 35वटा टेस्टमा 26वटा नेगेटिभ आयो र आज पठाएको चाहिँ नौजनाको चाहिँ हामी रिपोर्ट चाहिँ पर्खिरहेको छौँ र यो रिपोर्ट चाहिँ हामी भोलि पाउँछ होला। र अरू अब आज जुन चाहिँ मिटिङहरूमा कुरा कतिवटा सानसानो कुराहरू भयो, निटिग्रिटी एरेन्जमेन्टहरू भयो, त्यो हेल्थ डिपार्टमेन्टले हामीले जति सक्दो एकदम चाँडैभन्दा चाँडै हामी सबै एक्सनहरू लिन्छौँ। सानो एक दुईवटा ठाउँमा मान्छे म्यान पावर नभएको कुराहरू, स्क्रिनिङमा मान्छे अलिक बढाउनु भन्ने कुराहरू, त्यो हामी सबै गरिरहेको छौँ। र हामीले एउटा इम्पोर्टेन्ट कुरा चाहिँ हामीले मेल्ली रम्फूमा चाहिँ स्क्रिनिङको जुन चाहिँ थर्मल स्क्यानरमा हामी राम्रो खालको राखेको छौँ अहिले मेन एउटा मसिन चाहिँ। र दुई दुईवटा त हामी जरुरत पनि लागेन र एउटा राम्रो खालको मसिन चाहिँ जो चाहिँ कम्प्युटरमा एट्याच गऱ्यो भने तपाईँको मान्छेको इभन फेस पनि, फोटोग्राफ पनि सेभ गरेर राख्न सक्छ। कुनै दिनमा हामीले कहीँ डाउट भयो भने उसलाई ट्र्याक गर्नु सजिलो हुने र त्यस्तो खालको मसिन दुईवटा हालेको छ। र त्यस्तै खालको मसिन एउटा हामीले एसटिएनएममा पनि राखेको छ, त्यो भोलि दिनमा पेसेन्ट बेसी भयो भने हामीले स्क्रिनिङ गर्नु सजिलो हुन्छ भनेर।
र सबैजनालाई अब रिक्वेस्ट यति नै छ, सबजनाले सरकारको साथ दिउँ। हामी यो जुन चाहिँ अहिले लकडाउन पिरियड जुन चाहिँ छ, सबैले पब्लिकहरूले सबलाई म रिक्वेस्ट त्यति नै गर्न चाहन्छु, हामी कि सबजना मिलेर यो लकडाउन पिरियडलाई हामी एकदम सक्सेसफुल बनाऊँ र हामीले यो भाइरसको स्प्रेडको चेनलाई चाहिँ हामी जति सक्दो कट अफ गर्ने हामी कोसिस गरौँ। त्यति भन्दै म आजको यो यतिमै राख्न चाहन्छु। Thank you.